दुर्गा प्रसाईले लिए पनि हुन्छ, कमल थापाले लिए हुन्छ, केशरबहादुर विष्टले लिए हुन्छ, तर नेपालमा राज संस्था स्थापना हुनु पर्यो र त्यो राज संस्था स्थापनाको क्रम र कार्य शान्तिपूर्ण हुनु पर्यो र त्यसले देशलाई कुनै पनि प्रकारको क्षति बिहोर्न नपरोस्, त्यो मेरो चाहना।
भनेको शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड जसले पनि ल्याइदिए पनि उहाँले जस लिँदा हुन्छ।
ले भयो हुन्छ, तर नेपालमा राज संस्था चाहियो भन्नेवाला हो हामी।
जस्तो तपाईँले भन्नुभयो दुर्गा।
जस्तो अध्यक्षज्यू, यहाँनिर प्रचण्डज्यूले चाहिँ अहिले पछिल्लो समय चाहिँ राज संस्थाप्रति यहाँहरूप्रति चाहिँ अलिक कडा टिप्पणी गर्नुभएको छ। त्यसै क्रममा आज मात्र पनि उहाँले चाहिँ बढी चुरीफुरी गर्न थाल्ने भने हामी देखाइदिन्छौँ भन्ने खालको चाहिँ अझै नोक्सानी बेहोर्नुपर्छ भन्ने खालको आशयको उहाँको टिप्पणी आएको छ। यसमा के भन्न चाहनुहुन्छ?
व्यक्तिगत रूपमा मेरो शैली हेर्नुभयो भने पनि म कसैलाई धेरै गाली गर्दिनँ, तर उहाँलाई चाहिँ के स्मरण गराउन चाहन्छु भने 62-63 पछि खोलामा चाहिँ धेरै पानी बगिसक्यो र अब त्यो समय छैन र त्यो भ्रमबाट मुक्त हुनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। बेलायतको इतिहास मात्रै चाहिँ नि मैले भन्छु, दुनियाँमा थुप्रै इतिहासहरू छन्। बेलायतमा 1649मा चार्ल्स प्रथमलाई क्रमवेलको नेतृत्वमा काटेरै मारेर राज संस्थाको अन्त्य गरियो। 1658मा क्रमवेलको मृत्यु भयो र 1660मा बेलायती जनताले चार्ल्स द्वितीयलाई विदेशबाट फेरि चाहिँ फर्काएर ल्याएर राजगद्दीमा राखेर राज संस्थालाई निरन्तरता दिए मात्रै होइन, क्रमवेल, गणतन्त्रवादी क्रमवेलले हामीलाई गलत बाटोमा डोर्याएका रहेछन् भनेर क्रमवेललाई जिउँदो नभेटेपछि उनको च्यान खनेर च्यानबाट उनको अस्थिपञ्जरलाई चाहिँ झुन्ड्याएर चाहिँ फाँसी दिएका थिए बेलायती जनताले। भनेपछि जनताले चाह्यो भने धेरै कुरा हुन सक्छ र अहिले चाहिँ नि उहाँहरूलाई त मेरो आग्रह छ, आवेशमा नआउनुहोस्। अलिअलि प्रचण्डले गणतन्त्रको ओनरसिप लिने, अलिअलि डिफेन्ड गर्ने, त्यो औपचारिकता पुरा गर्नु ठिकै हुन्छ, तर उहाँले पनि धेरै चुरीफिरी गर्नु चाहिँ हितकर, कसैको हितकर हुँदैन, उहाँकै लागि हितकर हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो एकातिर यहाँहरू चाहिँ आन्दोलन घोषणा गर्नुभएको छ, उतातिर गणतन्त्रवादी जस्तो उहाँहरूकै नेतृत्वको मोर्चाले आन्दोलनको घोषणा गरिरहेको छ, यसले त देशलाई त झन् मुठभेडतर्फ लैजाने जोखिम पनि त बढ्यो नि। यसमा के?
हो, त्यो जोखिमबाट देशलाई जोगाउनुपर्छ। राप्रपा कुनै पनि प्रकारको मुठभेडको पक्षमा छैन, नत्र भए राष्ट्रिय प्रजातन्त्र पार्टीले 72 सालमा संविधान जारी भइसकेपछि नै विद्रोहको बाटो रोज्न सक्थ्यो। राप्रपाले चाहिँ बन्दुक बोक्न नसक्ने, राप्रपाले चाहिँ बन्दुक बोक्ने मान्छे पाउन नसक्ने भन्ने अवस्था थिएन। 240 वर्षको इतिहास भएको राज संस्थाको पक्षमा 500 जना मान्छे बन्दुक बोकेर जङ्गल पस्न तयार छैन होला र, थिएन होला र। तर द्वन्द्व, हिंसा त हामीले हाम्रो आँखाले नै देख्यौँ नि त 10 वर्ष कि भाइले भाइलाई मार्न तयार भयो होइन, हामी चाहिँ परिवार विभाजित भयौँ, रगतको खोला बग्यो, देश 50औं वर्ष पछाडि पर्यो भने अब देशले थप द्वन्द्व बिहोर्न सक्दैन र देशलाई द्वन्द्वको बाटोमा लानुहुन्न भनेरै हामीले शान्तिपूर्ण बाटो अवलम्बन गऱ्यौँ र संविधानसँग सहकार्य गरेर आयौँ। र अहिले आइपुग्दाखेरि यस्तो एउटा बिन्दुमा देश पुग्यो कि अर्थतन्त्रको हिसाबले होस्, अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले होस्, सबै क्षेत्रमा देश एउटा असफल बाटोतर्फ गइराखेको छ। अर्थतन्त्रको बारेमा जस्तोसुकै आवरण दिए पनि हामी सामान्य मानिसले बुझ्ने कुरा के हो भने देशको उठ्ने राजस्वले कर्मचारीलाई तलब खर्च चाहिँ नै पुगाइराखेको छैन, भनौँ तलब भत्ता खुवाउन पुगिराखेको छैन र हरेक महिना ऋण लिनुपर्ने अवस्था छ। भनेपछि देशको अर्थतन्त्रको अवस्था ठिक छैन मात्रै होइन, सुध्रिने कुनै लक्षण पनि छैन। त्यस कारणले देशमा एउटा कुनै परिवर्तन गर्न, एउटा नयाँ सम्झौता गर्न जरुरी नै छ। त्यसको लागि चाहिँ अहिलेको नेतृत्व मात्रै दोषी छैन, नेतृत्व त दोषी छ, तर उसले ल्याएको व्यवस्था पनि दोषी छ, प्रणालीमा पनि छ। त्यस कारणले प्रणालीमा गर्नुपर्ने सुधारहरू सहमतिबाटै गरौँ भनेर अहिले हामीले शान्तिपूर्ण ढङ्गले प्रदर्शनहरू गरिराखेका छौँ। अस्ति राजालाई विमानस्थलबाट निर्मल निवास पुर्याउने भनेको पनि आन्दोलनै हो नि, तर आन्दोलन यसरी पनि हुन सक्छ हैन। हामी त्यस प्रकारको आन्दोलन गर्न चाहन्छौँ र दलहरूलाई सन्देश दिन चाहन्छौँ कि कुनै क्षति, कुनै मुठभेड बिना, कसैले कसैलाई निषेध नगरिकन, कसैले कसैलाई लखेट्नु नपरिकन देशले एउटा निकास प्राप्त गरोस्। अब देश त्यो बिन्दुमा आइसकेको छ।
जस्तो अध्यक्षज्यू,
अन्तिममा अन्तिममा एउटा प्रश्न, जस्तो यहाँले भन्दै हुनुहुन्छ देशको अर्थतन्त्र धराशायी भयो र देश नाजुक अवस्थामा पुग्यो, यसकारण हामी आन्दोलन गर्दैछौँ भन्दै हुनुहुन्छ।
ल,
उतातिर प्रचण्डजी के भन्दै हुनुहुन्छ भने प्रतिगामीहरू सलबलाए त्यस कारणले आन्दोलन गर्दैछौँ, सरकार असफल भयो भन्दै हुनुहुन्छ। तपाईँहरू बिचमा दुवै फेरि सत्तामा हुनुहुन्थ्यो, सत्ताबाट बाहिर जान बित्तिकै यो सत्ताको छटपट्टि हो कि भन्ने पनि मान्छेहरूको आशंका छ, के भन्नु?
सत्ता त हाम्रो लागि धेरै गौण कुरा छ। हामीले उपयोगको रूपमा यो संसद निर्माण भएपछि केही दिन सरकारमा बस्यौँ, त्यसपछि पनि अहिलेसम्म निरन्तर रूपमा सरकारमा बसिराख्ने अहिलेको संसदीय गणितमा हामीलाई सुविधा छँदै थियो। हामीलाई कसैले लिँदै नलिने भएर हामी सरकारमा नबसेको होइन, तर हामीले एउटा अभ्यास गऱ्यौँ कि सरकारमै बसेर पनि केही देशलाई सहयोग गर्न सकिन्छ कि भन्दाखेरि दलहरू सुध्रिएको स्थिति नदेखिएपछि हामी अब बाहिर छौँ र अहिले हामीलाई सत्तासँग कुनै सम्बन्ध र सरोकार छैन है। तर जुन प्रतिगामी पश्चगामी भन्ने आरोप छ त्यसप्रति चाहिँ मेरो घोर आपत्ति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले भनिराखेको उठाइराखेको विषय प्रतिगमन होइन, अग्रगमनको कुरा हो, अगाडि जाने कुरा हो। उहाँहरू चाहिँ अहिले प्रतिगमन र यथास्थितिवादको पक्षमा हुनुहुन्छ। उहाँहरू यही ठिक छ, यसैले देशलाई राम्रो गर्छ, अहिले राम्रो भइराखेको छ भन्नेमा हुनुहुन्छ। त तपाईँ हरेकलाई म सोध्न चाहन्छु कि अहिले राम्रो भइराखेको छ र यही बाटोबाट देशले चाहिँ प्रगति गर्न सक्छ, यही बाटोबाट हाम्रा चाहिँ विदेशमा रहेका सबै युवाहरू आएर यहाँ गरी खाने वातावरण निर्माण हुन सक्छ, अथवा हाम्रा भविष्यका सन्ततिहरूको भविष्य सुरक्षित छ त? आज काङ्ग्रेस, एमाले, माओवादी जहाँ भएका मानिसहरूको पनि आत्माले भन्छ यही स्थितिबाट देश अब अगाडि बढ्न सक्दैन। त्यस कारणले हामी के निष्कर्षमा पुगेका छौँ भने पछाडि फर्कने कुरा होइन, अब देश यहीँ बसिराख्न सक्दैन। त्यसकारण हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू, आज पनि सबै नराम्रो छ भन्ने कुरा होइन नि है। समावेशी, समानुपातिकता जस्ता कतिपय विषयहरू, जनताका चाहिँ मौलिक अधिकारका विषयहरू, यी सबै चिजहरूलाई मिलाएर नयाँ र मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने ठाउँ होस्, कसैले पनि राष्ट्रको मूल प्रवाहबाट अलग भएको महसुस गर्न नपरोस् र सबै मिलेर अब मौलिक व्यवस्था निर्माण गरेर देश अगाडि लैजाउँ भन्ने र हाम्रो प्रस्ताव अगाडि जाने प्रस्ताव हो। तर उहाँहरू चाहिँ पश्चगामी र यथास्थितिवादी कुरा गरिराख्नु भएको छ।
जस्तो अध्यक्ष,
जस्तो तपाईँले पूर्व राजा
यति गरौँ
अन्तिममा एउटा प्रश्न,
राजा भनिरहनु भएको छ होइन, पूर्व उहाँ राजा नै होइन, तपाईँहरूसँगै नै खेल्न खोजेको भन्ने देखियो कि यहाँनिर जुन घटनाक्रमले के भन्नु, तपाईँहरूभित्रै पोलिटिक्स
के खेल्नु खोज्यो?
जस्तो यसैमा मैले जोडेँ तपाईँको पार्टीभित्र दुईजना, जस्तो तपाईँको म आफै पनि फ्यान हो, किनभने तपाईँ निर्वाचित भएर आइसके पश्चात एउटा कमान्ड सम्हाल्ने राजेन्द्र लेङ्देन जो आए, त्यस पश्चात एउटा युवाको कमान्ड आउँदै गर्दा असाध्यै देशमा राज संस्थाको पक्षमा राप्रपा जान्छ भनिरहँदा तपाईँहरू पनि यो संसदीय राजनीतिमा होमिँदै उपप्रधानमन्त्री खान तयार हुनुभयो, सभामुखका लागि पनि तयार हुने अवस्था आयो।
भन्नु।
सँगसँगै अहिले पार्टीभित्र जस्तो धवल शमशेर राणा महामन्त्रीको कुरा पनि चर्चामा छ, यो गुटको अवस्था फुट्ने अवस्था आउँदैछ अथवा दुईजनाले अब यो राप्रपा पार्टी नै नागार्जुनमा बुझाउन थाले भन्ने किसिमका कुरा पनि यहाँ आए। यो पार्टीभित्रको अवस्था किन तपाईँ अलिक बढी स्ट्रिक्टली भएर लागेर हो अथवा वा सक्ने अवस्था भएन, तपाईँ पनि मन्त्री नै अब ठिक छ भन्ने अवस्थामा पुगेर हो? पार्टीभित्र के छ यो अवस्था अन्तिममा भनिदिनुहोस् न।
पहिलो कुरो त त्यो सरकारवाला त कुरा मैले भनिराख्नै परेन, अघि नै भनिसकेको छु कि अहिले सत्ता हाम्रो प्राथमिकताको विषय नै छैन। हामीले केही अभ्यासहरू गऱ्यौँ, यसो गर्दा हुन्छ कि त्यसो गर्दा केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले अभ्यास गऱ्यौँ। अब आन्दोलन किन मजबुत ढङ्गले जान सकेन भन्ने कुरामा मलाई लाग्छ आन्दोलनले एउटा गति पक्रिराखेकै छ। हाम्रो आँखाले आन्दोलन भन्ने बित्तिकै तोडफोड मारकाट हेरेको होइन, त्यो देखेको पुस्ता राप्रपाले आन्दोलन आन्दोलन भन्छ, खोइ कतै रेलिङ भाँचेको पनि छैन होइन, दुई चार मान्छे मारेको पनि छैन, दुई चारवटा बस जलाएको पनि छैन, के आन्दोलन गरेको भन्ने कति मानिसहरूलाई लाग्छ। आन्दोलनको त्यस्तो अपेक्षा गर्लान्, तर आन्दोलन अगाडि बढिराखेको छ। तर जुन गतिमा जानुपर्ने हो त्यो जान सकेन भन्ने कुरा चाहिँ आम रूपमै आयो हाम्रो शुभेच्छुकहरूबाट। त्यस कारणले आजबाट निर्णय भएको छ, राजेन्द्र लेङ्देनले अब यो आन्दोलनको नेतृत्व गरेर जान्छ, अब अगाडि बढ्यो।
पार्टीभित्र कुनै अवस्था?
पार्टीको निर्णयबाट अब चाहिँ नि हामीले विभिन्न खालका अभ्यासहरू गऱ्यौँ, अब मैले चाहिँ नि नेतृत्व गरेर जान्छु, राप्रपा अध्यक्षले नेतृत्व गरेर जान्छ। यो आन्दोलन अब अगाडि बढेर जान्छ। सबै कार्यक्रम हामी 12 गते घोषणा गर्छौँ। हस्, धन्यवाद, यति गरौँ।
ए समय भाइ, त्यो छैन, त्यो छैन।
खल्यो नि त मलाई के भन्नुभयो?
3 मिनट छैन।
3 मिनट छ भइसक्यो, यसैबाट काट्नु।
ए यसैबाट काट्ने।
3 मिनट।
ए गेस ल्याउनु, सबै साथीहरूलाई ल्याउनु।